दिदी, भिनाजुले बोलाउँदै हुनुहुन्छ, एकछिन रोकिनु न।
हेलो साथीहरू, केशरी भइसकेको छ नयाँ।
तँलाई रोकिन मन भयो रोकी, अब मलाई रोकिनु छैन।
सो हेर्नु होला सबैजनाले, आँचुले गरेको एकदम राम्रो छ है।
किन रोकिनुहुन्न? कोसँग रिस देखाउँदै हुनुहुन्छ?
सबैजना हेरेर लाइक, कमेन्ट अनि सेयर एन्ड सब्सक्राइब गर्न नबिर्सिनु होला।
जो मान्छे बिना तपाईँ आफै बाँच्न सक्नुहुन्न त्यो मान्छेसँग टाढिएर के पाउनुहुन्छ?
Thank you so much for watching.
जसले तपाईँलाई पर्दाखेरि जहिले जतिखेरै तपाईँको साथमा हुन्छ त्यो मान्छेको मन दुखाएर के पाउनुहुन्छ? जसले आफ्नो परवाह नगरी तपाईँको बारेमा सोध्छ त्यस्तो मान्छेसँग किन निहुँ खोज्नुहुन्छ?
यसले मसँग झुट बोल्यो, मसँग यति ठुलो कुरा लुकायो।
कसको लागि कुरा लुकाउनु भयो? कसको भलाइको लागि झुट बोल्नुभयो? तपाईँलाई गाह्रो हुन्छ, तपाईँले सहन सक्नुहुन्न भनेर झुट बोल्नु भएको होइन र? यसमा उहाँको के गल्ती छ र उहाँलाई सजाय दिँदै हुनुहुन्छ?
एकैछिन अगाडि हामी यही बाटोमा भेटेर अब जस्तोसुकै परिस्थितिमा पनि कहिल्यै छुट्टिनौँ भनेर गएका थियौँ। तैँले एकैछिनमा सबै कुरा बिर्सिस्। के सोचेर एक्लै हिँडिस्? मेरो हात समातेर तान्दै आफूसँग ल्याउन सक्दिनथिस्? तैँले चाहेको जस्तो भएन भनेर आफू खुसी गरेर हिँड्छेस्? त किन यसरी जिद्दी भयो कि भन् त? कसरी सोचिस् मैले छोडेर गएपछि बसन्त एक्लै बस्न सक्छ भनेर?
के गरौँ त? के कारण बस्छु त्यहाँ? अब त बाँच्न पनि के आशा गरेर बाँचु भन् त? दैवले मसँग केही बाँकी नराखी सबै खोसेर रित्तो बनाइदियो।
म हुँदाहुँदै त कहिले रित्तो हुँदिनस्। जबसम्म मेरो साथमा त अनि तेरो साथमा म हुन्छु नि, हामी यसै भरिपूर्ण हुन्छौँ। हाम्रो लागि हाम्रो माया नै सब थोक हो। कि तेरो जिन्दगीमा मेरो कुनै महत्त्व छैन?
किन छैन? तँ बिना त म बाँच्नै सक्दिनँ बसन्त। तर तँलाई मैले केही दिन नसक्ने भएँ। म तँसँग हुँदा तँलाई दुःख मात्रै हुने भयो। मैले तँलाई सन्तानको सुख दिन नसक्ने भएँ। मेरो आमा भन्ने सपना अधुरै हुने भयो। मेरो कोख रित्तो हुने भयो। मलाई जसरी भए पनि आमा हुन मन छ बसन्त। मेरै कोखबाट बच्चा जन्माउन मन छ।
यसै किन हरेस खाकी? तेरो मनको चाहना म जसरी पनि पुरा गर्छु। त हिम्मत नहार। आमाले भनेको कुराले नराम्रो नमान। उहाँहरूको सोच नै यस्तै छ।
नराम्रो मानेकी छैन, बरु आमाले ठिकै भन्नुभयो। सबै बाआमाको रहर हुन्छ आफ्नो सन्तानको उन्नति प्रगति भएको हेर्ने। तर म तेरो जिन्दगीमा भइराखेँ भने तेरो प्रगति ठप्प हुन्छ। त्यसैले म तेरो प्रगतिको बाधक बन्दिनँ। म तेरो जिन्दगीमा बोझ भएर बस्दिनँ बसन्त।
कहिलेबाट भयो तेरो र मेरो जिन्दगी अलग, तेरो र मेरो सपना अलग। हामी छुटिनलाई जोडिएकै होइनौँ। अब स्वयं भगवान आएर पनि तँलाई र मलाई छुटाउन सक्दैनन्, बुझिस्? त मेरो जिन्दगीको बाधक होइन, बरु मेरो प्रेरणा होस्, मेरो हिम्मत होस्। बरु तँ भइनस् भने म एक्लैले केही गर्न सक्दिनँ। मलाई एउटा कुराको जवाफ दे त। आज म तेरो ठाउँमा भएको भए बसन्तलाई झेल्न बोझ भयो भनेर मलाई छोडेर जान्थिस्?
के बोलेको? तँ त मेरो लागि म भन्दा पनि प्यारो होस्। म बाँचेकै तेरो लागि हो। मलाई मेरो माया त्यति लाग्दैन होला जति तेरो माया लाग्छ।
अनि तँ मेरो प्यारो मान्छे होस्। हाम्रो सम्बन्ध भनेको एउटालाई दुख्दा अर्कोले मलम लगाउने हो, एउटालाई दुख्दा अर्कोले छोडेर जाने होइन। अब म तँलाई एक्लै छोड्दिनँ, जतिखेर जस्तो अवस्थामा पनि साथै हुन्छु। जामेड।
म त्यहाँ फर्किन्न बसन्त। अब म त्यहाँ जानु भनेको दिनरात झगडाको न्यु मै हुन्छु। म सन्तान जन्माउन नसक्ने रोगी मान्छे। आमाले दिनौँ वचन लगाउनुहुन्छ, म त्यो सहेर बस्न सक्दिनँ। म उहाँहरूलाई पनि दोष दिन्न। बिचरा उहाँहरूलाई नाति नातिना खेलाउने कत्रो रहर छ।
मेरै कारण त्यो रहर पुरा नहुने भयो। त्यसैले म त्यहाँ जानु भनेको त्यो घरमा कहिले शान्ति नहुनु हो।
उसो भए शान्ति कहाँ हुन्छ? त्यहीँ लिएर हिँड मलाई। म तँलाई फर्काउन आएको होइन, बरु तेरो साथ लागेर जान लागेको हुँ।
अनि बाआमा?
मेरो लागि तँ महत्त्वपूर्ण होस्।
होइन, तेरो लागि मभन्दा बाआमा महत्त्वपूर्ण हुनुपर्छ। एउटा बुझक्की सन्तानले बुढा भएको बाआमाको साथ छोडेर श्रीमतीको पछि लागेर हिँड्नु राम्रो हुँदैन। भोलि गाउँ समाजले तँलाई र मलाई दुवैलाई थुक्छन्।
समाजले त यस्तो अवस्थामा तँलाई साथ नदिँदा पनि मलाई थुक्छ। त्यही भएर यो समाजको कुरा नगर। यो विवेक नभएको समाज हो, पक्षपाती समाज हो। आज म तँसँग गएँ भने एक थरीले सही गर्यो, अप्ठ्यारोमा श्रीमतीलाई साथ दियो भन्छन्, अनि अर्का थरीले थुक्क कुलङ्गारको पुत्र बुढा भएका बाबुआमालाई छोडेर स्वास्नीको गुनियो समातेर गयो भन्छन्। परिस्थिति के थियो, त्यो परिस्थिति अनुसार सही के थियो, गलत के थियो भनेर बुझ्दै नबुझी आरोप लगाउँछ यो समाजले।
समाजको डर नमान्नु भिनाजु, यो बेलामा दिदीलाई तपाईँको साथ चाहिएको छ। हिँड्नुहोस् दिदीसँग।
चुप लाग त। यदि यही अवस्थामा यो मेरो साथमा गयो भने के हुन्छ थाहा छ तँलाई? भोलि सबैले केशरी पापिनी हो, बुढा भएको बाआमाको सहारा खोसेर लगी भन्दै म माथि आरोप लगाउन थाल्छन्। यसलाई पनि नराम्रो भन्छन्। बरु म आफूमाथि लागेको सबै आरोप सहन सक्छु, तर यसलाई कसैले नराम्रो भनेको म सहन सक्दिनँ। त्यसैले बसन्त, तँ घर फर्की।
म फर्किन लागेको होइन, जोसुकैले जेसुकै भनोस्, म तँलाई छोडेर जान्न। सुन्दा पनि अचम्म लाग्दो, नसुहाउने कुरा। लोग्ने स्वास्नी कसरी अलग अलग भएर बस्नु?
लोग्ने स्वास्नी भएर अलग बस्न सुहाउँदैन भने लोग्ने स्वास्नीको सम्बन्ध टुङ्ग्याएर बस।
के बोल्नुभएको दिदी? तपाईँ होसमा त हुनुहुन्छ? भिनाजु, दिदीले भनेको कुरा नमान्नु। देखिहाल्नु भयो नि, उहाँ होसमै हुनुहुन्न। दिदीको यस्तो अवस्थामा तपाईँ उहाँ सँगै हुनुपर्छ।
उसो भए लिएर आइज तेरो भिनाजुलाई। तर एउटा कुरा ख्याल गर, यदि यो मेरो पछि लागेर आयो भने तैँले तेरो दिदीको लासमा दागबत्ती दिन तयार भएर आउनु।
दिदीको धम्कीले नडराउनु भिनाजु, हिँड्नु जाउँ।
यो कतिसम्म जिद्दी छ मलाई थाहा छ। अहिले यो रिसाएको बेला यसको पछि लागेर गयो भने झन् ठुलो झगडा हुन्छ। अब म झगडा गर्न चाहन्न। जति झगडा भयो उसलाई उति गाह्रो हुन्छ। बरु एक दुई दिनपछि उसको रिस शान्त भएपछि म आफै आउँछु। तँ जा, दिदीको ख्याल गर।
कति रुनुहुन्छ के दिदी? नरुनु न, हिँड्नु घर जाउँ।
म कहाँ जाउँ? तँलाई थाहा छ मेरो जाने ठाउँ कहाँ छ?
जहाँ भिनाजु हुनुहुन्छ त्यहीँ हो तपाईँ जाने ठाउँ। तर तपाईँले फेरि गल्ती गर्नुभयो, भिनाजुलाई सँगै लिएर आउनु पर्थ्यो, तर सम्बन्ध तोडौँ भनेर आउनुभयो। तपाईँलाई थाहा छ तपाईँको कुराले उहाँको मन कति दुख्यो होला? भिनाजुले तपाईँलाई धेरै माया गर्नुहुन्छ दिदी।
त्यही माया गर्छ र त छोडेर आएँ। उसले आफूलाई भन्दा बढी मलाई चाहन्छ र त म रोकी हुँ। म बिना बाँच्दिनँ भन्छ र त म दुखेकी हुँ।
मतलब?
त आफै भन् त, तैँले मलाई असाध्यै माया गर्छस्, मेरो भलाइ चाहन्छस्, तर कुनै दिन जब तेरो कारणले मैले दुःख पाउँछु, तैँले गर्दा मेरो जीवनमा समस्या आइलाग्छ भन्ने थाहा पाएपछि त मेरो नजिक आएर मलाई दुःख दिन्छस् कि मबाट टाढा गएर मैले सुख पाएको हेर्छस्?
म तपाईँको नजिक हुँदा तपाईँलाई दुःख हुन्छ भने म तपाईँको नजिकै पर्दिनँ।
अनि मैले त्यही त गरेकी हुँ।
तपाईँलाई के लाग्छ, तपाईँले छोड्दैमा उहाँले सुख पाउनुहुन्छ? होइन, झन् दुःख पाउनुहुन्छ। पानी बिनाको माछो जसरी छटपटिनुहुन्छ तपाईँहरू दुवैजना। त्यही भएर भिनाजुलाई यहीँ बोलाउनु दिदी, तपाईँहरू दुईजना मिलेर बस्नु।
केशरी, के भो, किन यहाँ बसेकी?
केही भएर होइन, यसै बसेकी। कस्तो छ तिमीलाई? ठिक भयो?
म त ठिक भएँ, तिमीलाई कस्तो छ?
म पनि ठिक छु।
तर तिम्रो अनुहार हेर्दा त ठिक भइसक्यौ जस्तो लाग्दैनौ। घर जान लागि हो? बसन्त घर आउनुभयो?
जे भए पनि तपाईँलाई के को चासो? दिदी हिँड्नु जाउँ।
एकछिन पर्ख, मलाई अब तिम्रो व्यक्तिगत जिन्दगीको कुनै चासो छैन। तर एउटा कुरा भन्नलाई म आत्तिरहेकी थिएँ। सिधै फोन गर्ने आँट पनि आएन। कहिले भेटौला र भनौला भन्ने भएको थियो। संयोगले आज भेट भयो। तिमीलाई अझै लागेको होला, सिर्जना फेरि बसन्तको जिन्दगीमा आएर दुःख देली, हाम्रो प्रेममा तगारो बन्ली भन्ने मनमा दुविधा होला। तर म कसम खाएर भन्छु, जब म बसन्तसँग छुट्टिएँ फेरि फर्केर उसको जिन्दगीमा जाने अनि उसलाई आफ्नो बनाउने चाहना मनमा छँदै थिएन। पछि पेटमा बच्चा आएपछि खै के भयो, मैले चेतना गुमाएँ, एकोहोरो भएँ। बसन्तको नजिक हुने लालसा पलायो। अझ तिमीलाई पनि हुने नहुने भने। यो सब मैले मेरो भित्री चेतनाले गरेको होइन। जे जति भयो त्यसको दोषी हुँ म। मलाई आफ्नो कर्मप्रति पछुतो छ। म सबै कुराको लागि माफी माग्छु। तिमीलाई विश्वास लाग्दैन होला। हेर, अब त मैले उसको नामको सिन्दुर पोते समेत लगाउन छोडिसकेँ। अब मेरो कारणले तिमीहरू झगडा नगर। तिमीहरू सधैँ खुसी र सुखी हौ। म तिमीहरूको राम्रो भएको हेर्न चाहन्छु। अब तिमी ढुक्क हौ। म फेरि फर्केर बसन्तको जिन्दगीमा कहिले पनि आउँदिनँ।
तर म भन्छु, मिल्छ भने तिमी फेरि फर्केर बसन्तको जिन्दगीमा जाऊ। ऊ एक्लो भएको छ, बेसहारा भएको छ, उसलाई तिम्रो खाँचो छ।
के कुरा गरेकी? तिमी छौ त उसको जिन्दगीमा।
मेरो जीवनको कुनै टुङ्गो छैन। म मरे पनि बाँचे पनि मेरो कुनै काम छैन। म त जिउँदो लास जस्तै बाँकी छु। म उसको जीवनमा हुनु भनेको उसलाई झन् दुःखमा डुबाउनु हो। अब मैले न उसलाई सन्तानको सुख दिन सक्छु, न त जीवनमा खुसी।
त्यसो भनेर हुन्छ? यस्तो बेला झन् तिमीलाई बसन्तको साथ चाहिन्छ।
बच्चा बच्ची नहुँदैमा श्रीमान श्रीमतीको सम्बन्ध सकिँदैन। पति पत्नी हुनु भनेको सन्तान जन्माउनको लागि मात्रै एक हुनु होइन। सबैभन्दा पहिला उनीहरू दुःख सुखको साथी हुन्। उनीहरूको खुसी नै पहिलो प्राथमिकता हो। त्यसपछि मात्रै सन्तान वा अन्य खुसी हो।
तर म उसको जीवनमा बोझ बन्न चाहन्न। बाआमाको इच्छा पनि यही छ, बसन्तलाई सन्तानको सुख दिने, घर व्यवहार सम्हाल्ने बुहारी चाहिएको छ। अनि मेरो चाहना पनि यही हो, बसन्त सधैँ खुसी हुनुपर्छ। मेरो कारण उसको जीवन निराश बन्नु हुँदैन। म तिमीसँग यो विषयमा कुरा गर्नेवाला थिएँ, नाइ नभन। मैले तिमीबाट ठुलो आशा राखेकी छु। बसन्तको जीवनमा फेरि फर्केर आऊ। अब मबाट कुनै अप्ठ्यारो हुँदैन।
बसन्त एक्लो हुनुभयो भन्दा म पनि दुखी छु। म पनि सधैँ उहाँ खुसी भएको हेर्न चाहन्छु। तर मलाई माफ गर, अब म त्यो बाटो हिँड्न सक्दिनँ। मैले आफ्नो जीवनको बाटो मोडिसकेँ।
मलाई बसन्तले भन्दै थियो सिर्जनाले बे गर्दैछ भनेर। उहाँ नै हुनुहुन्छ हो? मैले त कुरै कुरामा उहाँको बारेमा सोध्नै भुलेछु।
अँ, उहाँ नै हुनुहुन्छ। हाम्रै घरमा बस्नुहुन्छ। मेरो ठाउँमा पढाउन आएको टिचर हुनुहुन्छ।
नमस्कार, माफ गरिदिनु है, मैले कुरै नबुझी सिर्जनालाई के के भने, अहिले आफैलाई लाज लाग्यो।
होइन, केही अप्ठ्यारो मानेको छैन।
तिमीलाई बधाई छ सिर्जना, नयाँ जीवन धेरै खुसी र सुखमय होस्। जान अनजानमा मैले तिम्रो चित्त दुखाएको छु भने मलाई माफ गरिदिनु। अहिले हामी जान्छौँ, फेरि घर पुग्न ढिला हुन्छ। जाऊँ विवेक।
उसले के भने तपाईँले केही बुझ्नुभयो?
मतलब?
उसको अगाडि आफू धेरै खुसी छु भनेर देखाउन मैले नयाँ घरबाट जोड्दैछु भनेर झुट बोलेँ। तपाईँले नराम्रो नसोच्नु है।
मैले बुझेको थिएँ तपाईँको आशय, तर मलाई भन्नु त, तपाईँ साँच्चीकै खुसी हुनुहुन्न आफ्नो पूर्व पतिसँग छुट्टिएर?
तपाईँ घर जाँदै गर्नु, म एकचोटि बसन्तलाई भेटेर आउँछु।
बसन्तलाई फेरि फर्किँदा रात पर्ला, तपाईँ एक्लै जाँदा केही भयो भने हिँड्नु, म पनि तपाईँसँगै जान्छु।
मलाई केही पनि हुँदैन, उसको घर यहीँ नजिकै छ, म पुगेर आइहाल्छु।
अह हुँदैन, म तपाईँलाई एक्लै जान दिन्न। तपाईँलाई सकुशल घर पुर्याउनु मेरो जिम्मा हो। फेरि म एक्लै जाँदा घरमा बुवाले गाली गर्नुभयो भने?
कस्तो ढिप्पी गर्नुभएको? मैले अघि यत्तिकै तपाईँसँग बिहे गर्दैछु भनेर झुट बोलेकी हो। तपाईँ त साँच्चीकै सम्झेर म माथि हक जताउन थाल्नुभयो क्या हो? म बच्चा होइन, आफ्नो ख्याल आफै गर्न सक्छु।
मेरो आशय त्यो थिएन मिस, सरी मैले बढी बोलेको भए।
सरी, म आफै यत्तिकै रिसाएँ। तपाईँ जाँदै गर्नु, म आइहाल्छु।
हस्।
बाबु कहाँ आइस? के भयो तँलाई, किन बोल्दैनस् मसँग?
बसन्त आयो नि, तर मसँग नबोलिकन गयो। तपाईँ गएर बोलाउनु न, तपाईँसँग कुरा गर्छ कि।
हुन्थ्यो। छोरो आयो, यसैमा खुसी हौ न। केशरीसँग के कुरा गरेर आयो, दुखी भएको छ कि? अहिले आरामले कुरा गरौँला, हतार नगर। बरु हिँड तिमी पनि भित्र गएर आराम गर।
तँ बिना यो कोठा शून्य लाग्छ केशरी। यो कोठा मात्र होइन, तँ बिना मेरो पुरै जिन्दगी फिक्का हुन्छ। आज मैले तेरो वचन राख्न मात्र तैँले भनेको माने। अबदेखि अरू सबै कुरा मान्छु, तर हामी छुट्टिने कुरा कहिल्यै मान्दिनँ। म आउँछु, मिले बा आमासँग कुरा मिलाएर आउँछु, नमिले जबरजस्ती भए पनि आउँछु। म तैँसँग आउँछु। हेलो।
घरमै हुनुहुन्छ?
अँ, घरमै छु, भन न।
म तपाईँको घरमाथि आएकी छु, एकैछिन आउनु न, तपाईँसँग कुरा गर्नु छ।
अहिले नै फोनमै कुरा गर न।
फोनमा कुरा गर्ने भए यहाँसम्म धाएर आउँथे त? आउनु न। के अब मसँग भेट्न पनि नआउने हो?
त्यसो होइन, तर आज मेरो मुड बिग्रेको छ, अर्को दिन भेटौँला हुँदैन?
भइहाल्यो, म नै तपाईँको बारेमा अनावश्यक पिर गरेर आएछु। मैले बाटोमा केशरीलाई भेटेकी थिएँ, उसँग मेरो कुरा भएको थियो।
के कुरा भयो केशरीसँग?
त्यही कुरा गर्न आएकी हुँ, तर अहिले तपाईँको मुड नै रहेनछ। भयो, अहिले म गएँ।
होइन होइन, त्यहीँ बस, म आइहालेँ।
उसो भए छिटो आउनु, म यहीँ छु। बस्नु न।
कस्तो छ तिमीलाई?
म त ठिक छु, तर तपाईँले के गर्नुभएको? म टाढा हुँदा सबै कुरा ठिक हुन्छ भन्नुभएको थियो, फेरि पनि आफ्नो जिन्दगीलाई सही बाटो दिन सक्नु भएन।
छोरा मान्छेको जिन्दगी हो, त्यति सजिलै सही बाटोमा हिँड्ने सौभाग्य कहाँ पाइन्छ? बरु आफ्नो घरको जग्गै भत्किए केही समयमा सजिलै सजेर बनाउन सकिँदो हो, तर जिन्दगी बिग्रिए सही बनाउन निकै कठिन हुँदो रहेछ। त्यसैले मेरो जस्तो जिन्दगी कसैको नबिग्रियोस्। मैले जसरी अरूको मन राख्दा आफ्नै मन फाटेर धुजा धुजा हुनु नपरोस्।
थाहा छ मलाई, मैले तपाईँलाई एकदमै नजिकबाट बुझेकी छु। सकभर सबैलाई खुसी दिन खोज्दा खोज्दै आफै हाँस्न बिर्सिने मान्छे हो तपाईँ। मेरो पनि हरेक अप्ठ्यारोमा साथ दिनुभयो। डिभोर्स भइसकेकी भए पनि मैले तपाईँलाई जति नै दुःख दिए पनि एउटा सच्चा साथीको हिसाबले मेरो हरेक दुःखमा साथ दिनुभयो। अब मेरो पालो तपाईँको दुःखमा साथ दिने। नडराउनु, आज तपाईँकी पूर्व पत्नी भएर होइन, एउटा सच्चा साथीको हैसियतले तपाईँको अगाडि छु। मलाई साथी त मान्नुहुन्छ नि?
मैले मान्ने नमान्ने भन्दा पनि साथी भनेको एकअर्काको व्यवहारले, विश्वासले र भरोसाले बन्ने हो। हामी जुन दिन छुट्टियौँ असल साथी बन्नेछौँ भनेरै छुट्टिएका हौँ, तर व्यवहारले हामी दुवैले असल साथीको धर्म निभाउन सकेनौँ।
अब त्यो गल्ती म पनि गर्दिनँ, तपाईँ पनि नगर्नु। बरु तपाईँले आफ्नो जिन्दगी सम्हाल्नु। केशरीलाई किन एक्लै जान दिनुभएको? किन नजानु भएको उसँग?
म गएको थिएँ, उसैले अब मेरो पछि नआइजा भनेर धम्की दिएर गई। अब उसलाई मसँग बस्दा मलाई बोझ हुन्छ भन्ने सोचेकी छ, तर म उसलाई कदापि एक्लै छोड्दिनँ।
म पनि तपाईँलाई यही कुरा सम्झाउन आएकी हुँ। अघि केशरीले मलाई फेरि बसन्तको जिन्दगीमा जानु भनेर आग्रह गर्दै थिइन्, जुन कुरा मलाई मनै परेको थिएन। अब मैले पुरानो सबै कुरा बिर्सेर अगाडि बढ्ने सोचिसकेँ, फेरि त्यही बाटोमा फर्किन्न। चाहे तपाईँ एक्लो भएर बेसहारा हुने अवस्था नै आएछ भने पनि म तपाईँलाई एउटा साथीको नाताले मात्रै सहयोग गर्न सक्छु। तपाईँकी श्रीमती भएर आउन सक्दिनँ।
मैले पहिलेदेखि चाहेको कुरा यही हो, साथीकै हिसाबले तिम्रा दुःखहरूमा साथ दिएको हुँ। तिमीलाई साथ दिनुको अर्थ फेरि तिमीलाई श्रीमती बनाउने लोभ मेरो मनमा कहिल्यै आएन। तर यो कुरालाई केशरीले कहिल्यै बुझिन, अनि यो समाजले पनि गलत अर्थमा बुझ्यो। घरमा श्रीमती हुँदाहुँदै डिभोर्स भएकीसँग गएर समाजमा हुनै नसक्ने कुरा गरेर यसले समाजलाई भाँड्यो, समाजलाई बिगार्यो भनेर मेरो खेदो खने। तर यो समाजले सफा नियत राखेर अप्ठ्यारोमा परेको जसलाई पनि सहयोग गर्नुपर्छ भनेर कहिल्यै बुझेन। सहयोग भनेको मान्छे र सम्बन्ध हेरेर होइन, घटना र परिस्थिति हेरेर जसलाई जतिखेर पनि गर्न सक्नुपर्छ, चाहे त्यो आफ्नो शत्रु नै किन नहोस्।
कहिलेकाहीँ सफा नियतले राम्रै गर्दा पनि नराम्रो भइन्छ। त्यस्ता कुरा काट्नेहरूलाई जवाब फर्काउनुभन्दा चुपचाप आफ्नो बाटोमा हिँड्नुपर्छ। जवाब समयले दिन्छ। त्यही भएर अरूको बारेमा केही नसोच्नु, आफ्नो लागि सोच्नु। केशरीको मनमा तपाईँलाई सन्तान जन्माएर दिन सक्दिनँ भन्ने ठुलो डर छ। त्यही भएर आफै टाढिन खोजेकी हुन् जस्तो लाग्यो। म बुझ्छु, एउटी नारीको लागि आमा बन्न चाहनु कति गौरव र खुसीको कुरा हो। तर त्यही खुसी आफूबाट खुसिँदा केशरीको मन छिया छिया भएको होला। यस्तो पीडामा आफ्नो मान्छेको साथ भएन भने मान्छे झनै नराम्रोसँग टुट्छ। त्यही भएर तपाईँ केही नसोची उसँग जानु। अनि अर्को कुरा, मुटुमा समस्या हुँदैमा सन्तान जन्माउनै नसक्ने भन्ने हुँदैन। मैले देखेकी छु, मुटुमा समस्या भएकाहरूले पनि बच्चा जन्माएको। बरु तपाईँहरू फेरि एकचोटि डाक्टरसँग सल्लाह गर्नु। यदि बच्चा जन्माउनै नसक्ने रहेछ भने पनि केही हुँदैन। निसन्तान भएर के हुन्छ भन्नु त? सबैभन्दा ठुलो कुरा श्रीमान श्रीमती बीचको प्रेम हो।
थाहा छ मलाई, तर एउटा असल छोराको कर्तव्य आफ्ना बाबुआमाको ख्याल गर्नु पनि हो।
बाआमालाई छोड्नु भने कि होइन, उहाँहरू त यहीँ हुनुहुन्छ नि। बरु म पनि सम्झाउला उहाँहरूलाई। तर तपाईँले यो बेलामा केशरीको साथ नछोड्नु। अरू रोग लाग्यो भने बरु औषधि उपचारले निको हुने रहेछ, तर मन बिरामी भयो भने त्यसको कुनै उपचार हुँदैन। केशरीको मन बिरामी हुनु अघि नै तपाईँ गएर सम्हाल्नु।
बल्ल तिमी पहिला मैले भेटेको सिर्जना जस्तै भइछौ। बिचमा तिमीबाट त्यो सिर्जना कतै हराएकी थिए, अहिले त्यही बुझेकी सिर्जनालाई फेरि देख्न पाएँ। अब यो सिर्जनालाई कहिल्यै नगुमाउनु।
तपाईँले यति भनिदिनु भयो, मलाई खुसी लाग्यो।
साँझ पर्न लागिसक्यो, म जान्छु है, नत्र बुवाले गाली गर्नुहुन्छ।
तिमीलाई घरसम्म छोड्न आउनुपर्छ?
पर्दैन, फेरि फर्किने बेला तपाईँ एक्लै पर्नुहुन्छ, जुन म चाहदिनँ। गएँ है।
मन कस्तो आनन्द भएको। सिर्जनाले आफ्नो बाटो पहिलाई, अब मेरो पालो।
को हो त्यहाँ?
म हो मिस। तपाईँ आइपुग्नुभयो?
के गरेर बस्नु भएको यस्तो अँध्यारोमा यहाँ एक्लै?
तपाईँलाई पर्खेर बसेको।
के रे? अनि अहिलेसम्म घर जानु भएको छैन?
कसरी जानु? म एक्लै जाँदा बुवाले तपाईँको बारेमा सोद्धा मैले के भनेर जवाफ दिने? फेरि मलाई झुटो बोल्नै आउँदैन। सत्य बोल्दा बुवाले तपाईँलाई गाली गर्नुहुन्छ जस्तै लाग्यो। त्यही भएर बरु तपाईँलाई कुरेरै बस्छु, तपाईँ आएपछि सँगै जाने भनेर बसेको।
हे भगवान्, तपाईँ त कस्तो अचम्मको मान्छे हुनुहुँदो रहेछ। अनि म नआएको भए के गर्नुहुन्थ्यो?
तपाईँ आउनुभयो, कुरै सकियो। नआएको भए के गर्थेँ गर्थेँ। घट्दै नघटेको घटनाको बारेमा सोचेर किन टाउको दुखाउनु भन्नु त? हिँड्नु जाम, घरमा बुवा आत्तिसक्नुभयो होला।
तपाईँसँग नसकिने रहेछ। हिँड्नु छ।
निकै बेर लगायो त। घरमा कोही थिएनन् कि कसो?
होइन, हामी नै गाउँ डुल्दै डुल्दै अबेला पुग्यौँ, त्यही भएर फर्किन ढिला भयो। तपाईँ आत्तिनुभयो होला है?
यो एक्लै गएकी भए त पक्कै आत्तिन्थे। तपाईँको साथमा गएकी भएर ढुक्क भएर बसेको। के गर्नु, अस्ति देखिहाल्नुभयो त्यो डाका आएर उदण्ड मचाएर गयो।
त्यसपछि त आउनुभएकै छैन, कता जानुभएछ?
जतासुकै जाओस्, हामीलाई के को चासो। तपाईँलाई भोक लागेको होला, हात धोएर आउनुहोस्, भात खाइहाल।
हस्।
सिर्जना, त पनि आ।
हुन्छ, thank you.
किन मिस?
त्यो पनि भन्नुपर्छ र? कसैले thank you भन्नु भनेको हार्दिकता प्रकट गर्नु हो, किन मिस भनेर प्रश्न गर्ने होइन।
तपाईँ आराम गर्नु है, म जान्छु।
अस्ति अस्पतालबाट ल्याएको रिपोर्ट कहाँ छ?
मैले त यही घरमा राखिदिएको थिएँ। डाक्टरले महिना दिन पछाडि फेरि आउनु भनेको छ। अब 15 दिन बाँकी छ, त्यो रिपोर्ट लिएर फेरि जानुपर्छ।
मलाई 15 दिन होइन, मिले अहिले गएर डाक्टरसँग भेट्न मन छ। सबै रिपोर्ट जम्मा गरेर राख, भोलि बिहानै अस्पताल जानुपर्छ।
भोलि बिहानै? किन र? तपाईँलाई गाह्रो भएको हो र?
के गाह्रो भयो भन्नु, कहिले सजिलो भएको भए पो। गाह्रो र सजिलो भएको फरक छुट्याएर आज गाह्रो भयो, अहिले सजिलो भयो भन्नु। जिन्दगीभर पीडै पीडा सहेको मान्छेलाई त्यही पीडा नै जिन्दगी लाग्दो रहेछ।
अनि अस्पताल जानुपर्ने किन त?
मेरो मृत्यु कति नजिक छ जान्न मन छ मलाई। ल उठाएर हामी पुग्यौँ भन्दै।
बिहाजुको फोन। तपाईँ आफै बोल्नु न, फेरि राम्रोसँग बोल्नु नि त्यहाँ, नत्र मलाई भाइ नभने पनि हुन्छ।
हेलो,
तिमीहरू घर पुग्यौ?
हामी पुग्यौँ, तँ घर गइस् नि?
मेरो घर भनेको तँ होस् केशरी। तँ नै नभएपछि मेरो घर कहाँ छ र जानु?
हावा कुरा नगर, त्यहाँ थपक्क घर सम्हालेर बस। बिचरा सन्तोष एक्लैलाई कति गाह्रो भएको होला।
श्रीमती बिना एक्लै घर सम्हालिन्न केशरी। तैँले आफूलाई कमजोर नसोच। तैँले मेरो लागि केही गर्नु पर्दैन। तँ मेरो साथमा भइस् भने मात्र म दुनियाँ जित्न सक्छु। म आउँछु अनि हामी सँगै बसौँ।
मलाई अपराधी नबना। यसै त आमाले बाँझी भनेर हेला गर्न थाल्नुभयो। अब बुढेसकालको सहारा छोरो पनि खोसेर लगी भनेर ममाथि आरोप लगाउनुहुन्छ। म एक्लै बस्न सक्छु, तँ पनि बस।
म सक्दिनँ एक्लै बस्न।
उसो भए आफूलाई साथी र बाआमालाई नाति नातिना जन्माएर दिन सक्ने अर्की ल्याएर बस। बाई।
झन् राम्रोसँग बोल्नु भनेको त भिनाजुको मन दुखाउनु भएन फेरि। भयो, तपाईँ आफै जानु हस्पिटल, म जाँदिनँ।
नजा, सबैजना मसँग रिसाएर म प्रति कठोर व्यवहार गराओ, त्यसपछि मलाई पनि मर्न सजिलो हुन्छ।
ए दिदी, खालि त्यही कुरा, तपाईँसँग त बोल्न पनि बेकार छ के। म गएँ अहिले, भोलि हिँड्ने बेला बोलाउनु है।
दाइ, भात खान हिँड्नु रे।
मलाई खान मन छैन, तिमीहरू खा।
तपाईँले नखाई हजुरआमाले नि नखाने रे।
नखाए भोकै सुत्नु अरे भन्दै म खान्न।
मलाई तपाईँसँग पनि कुरा गर्नु थियो।
के कुरा भन्नु?
मलाई एक्लै घरगोठ काम गर्न धो भएको छ। अहिले त भान्सा पनि मैले हेर्नुपर्छ। कसरी गर्ने भन्नु त?
म के गरौँ त? मेरो त आफ्नै टुङ्गो छैन। म फर्कने भएपछि मोहन दाइले लैजाने भनेको भैँसी पनि नलैजान भने। अब बासँग सल्लाह गरेर बाले जे भन्नुहुन्छ त्यही गर्छु। त चिन्ता नगर, तँलाई गाह्रो नहुने गरी सबै व्यवस्था मिलाएर जान्छु।
फेरि कहाँ जानुहुने हो र तपाईँ?
अहिले कुरा नगर, आमा रिसाउनुहुन्छ, जाने बेला भनेर जान्छु। अहिले तँ जा।
हिँड तै पनि, बसन्त आयो होला।
बसन्त दाइलाई खान मन छैन अरे, तिमीहरू खाऊ भन्नुभयो।
सिद्धि जिद्दी गर्छ भने त्यो केटो पनि म लिएर आउँछु त्यसलाई।
तिमी नजाऊ, ऊ रिसाएको तिमीसँग हो। अहिले तिमी गयो भने बेकारमा झगडा मात्र हुन्छ।
मैले के गरेको छ उसलाई र ऊ मसँग रिसाउनु? मैले त्यसकै भविष्यको लागि भने हो। उसैको स्वास्नीमा कमी छ त सत्य कुरा भन्दा हामीसँग रिसाएर हुन्छ?
जेसुकै भए पनि केशरी उसकी स्वास्नी हो। उसको बारेमा कसैले नराम्रो भन्दा उसलाई रिस उठ्नु स्वाभाविक हो। तिमी आफै भन त, कसैले मेरो बारेमा नराम्रो भन्यो भने तिमीलाई नराम्रो लाग्छ कि नै?
रिस उठ्छ मलाई त।
हो, मलाई पनि रिस उठ्छ तिम्रो बारेमा कसैले नराम्रो भन्दा। कमजोरी केशरीमा भए पनि केशरीको बारेमा कसैले नराम्रो भन्दा बसन्तको चित्त दुख्छ। यो कुरा तिमीले पनि बुझ्नुपर्छ,
हामीले मात्रै बुझेर भो त, हामी उसको बाबुआमा हौँ, हाम्रो लागि उसले पनि सोच्नुपर्छ कि नै?
सोच्नुपर्छ। ऊ जिम्मेवार पनि छ। तर हाम्रो छोरो हो भन्दैमा हामीले दबाब दिएर केशरीबाट टाढा बनाउन खोज्यौँ भने ऊ पनि हामीबाट टाढा हुन्छ। अप्ठ्यारोमा उसँग न्यु खोज्नुभन्दा बरु हामीले साथ दिनुपर्छ। तिमीहरू बस्दै गर, म त्यसलाई सम्झाएर ल्याउँछु।
बसन्त, ए बसन्त,
हजुर,
किन भात नखाई ढोका लगाएको?
मलाई खान मन छैन, तपाईँहरू खानु।
किन मन छैन? ढोका खोल, मलाई तँसँग कुरा गर्नु छ।
म सुतिसकेँ के, भोलि बिहान कुरा गरौँला।
भनेको मान न, ढोका खोल पहिले। किन खाना बन्द गरेको? किन भोकै सुत्नुहुन्न?
भोक भए पो, भोकै छैन।
किन भोक छैन? केशरीसँग के कुरा गरेर आइस?
मैले जे कुरा गरे पनि तपाईँहरूलाई मतलब भयो पो।
किन मतलब छैन? तेरो घरबार नराम्रो हुँदा हाम्रो मन कसरी शान्त हुन्छ? हामी त्यति राम्रो घर छोडेर यहाँ किन आएको? तिमीहरूकै राम्रो होस् भनेर होइन?
हाम्रो लागि हो भने आमाले किन न्यु खोज्नुहुन्छ? बिचरा केशरी बिरामी छ, यस्तो बेला त आमा केही नबोल्नु भएको भए के बिग्रन्थ्यो?
तैँले आमालाई पनि दोष नदे। उसले तेरै चिन्ता गरेर तँ एक्लो हुनु नपरोस् भनेर भनेकी हो।
अनि अहिले म एक्लो भइनँ त? मलाई एउटा कुरा भन्नु त, हाम्री आमाले हामीलाई जन्माउन नसक्ने अवस्था भएको भए तपाईँले के गर्नुहुन्थ्यो? हाम्री आमालाई छोडेर अर्की आमा ल्याउनुहुन्थ्यो?
त्यो बेला अहिलेको जस्तो समय नै थिएन। केटा मान्छेले चाह्यो भने सजिलै जति पनि बिहे गर्न सक्थे। समाजै त्यस्तै थियो। त्यो बेला बिहे गर्नु भनेको सन्तान जन्माउनकै लागि हो भनेर सोचिन्थ्यो। बिहे गरेको वर्ष दिनमा बच्चा बच्ची भएनन् भने केटीमा खराबी रहेछ, अर्को बिहे गर्नु पर्यो भन्थे। केटामा पनि खराबी हुन्छ भनेर कसैले भन्दैनथे। एउटासँग बच्चा भएन भने अर्को बिहे गर्यो, उसँग भएन भने फेरि अर्को बिहे गर्यो। त्यतिखेरको समाजको सोचै त्यस्तै थियो।
अनि तपाईँको बा आमा कस्तो हुनुहुन्थ्यो? मैले त हजुरबा हजुरआमालाई जान्नै पाइनँ।
आज कहाँबाट मेरा बा आमाको ख्याल आयो तँलाई?
भन्नु न, हजुरबाको भन्दा पनि हजुरआमाको बानी बेहोरा कस्तो थियो? हाम्री आमाको जस्तै कडा थियो कि अलि नरम? उहाँहरूको मिल्ती थियो कि नै?
हाम्री आमा हाम्रो लागि त नरम हुनुहुन्थ्यो, तर यो समाजमा सासु बुहारीको सम्बन्ध खै कोनी किन हो, जसको घरमा पनि एउटै हुँदो रहेछ। सासूले बुहारीलाई छोरी ठान्न नसक्ने, बुहारीले सासूमा आमा नदेख्ने, सासूमा म केटाकी आमा हुँ भन्ने घमण्ड, अनि बुहारीमा सासू जस्तै जम्मै राक्षसी स्वभावका हुन्छन् भन्ने मानसिकता भएर होला बाहिर बाहिर मिलेको जस्तो देखिए पनि जुन घरमा पनि भित्रभित्र मिल्ती भएको मैले देखेको छैन। तेरी आमा र मेरी आमाको पनि 36को आँकडा थियो।
साह्रै गाह्रो हुँदो रहेछ बा हामी छोरा मान्छेको जिन्दगी। बुढीको अगाडि आमालाई केही भनौँ, आमाले चित्त दुखाउने, आमाको अगाडि बुढीलाई केही भनौँ, बुढीले चित्त दुखाउने। अघि आमाको गल्ती छ भनेर स्पष्ट थाहा हुँदाहुँदै पनि मैले केशरीको अगाडि आमालाई केही भन्न सकिनँ। दिदीबहिनी त हाम्रा पनि छन्, उनीहरू घर गएर दुःख पाउँदा हामी उनीहरूका सासू ससुरालाई नराम्रो भन्छौँ, तर अर्काकी छोरी हाम्रो घरमा बुहारी भएर आउँदा खै किन हो आफ्नै छोरी जस्तै सम्झेर व्यवहार गर्न सक्दैनौँ। मैले केशरीलाई सुख दुःखमा साथ दिन्छु भनेर बिहे गरेर ल्याएको हुँ। अब यस्तो अवस्थामा उसलाई कसरी एक्लै छोडौँ भन्नु त?
अनि उसको पछि लागेर गएको मान्छे किन फर्केर आइस?
किन उसको साथमा गइनस्?
म उसैसँग गएको भए तपाईँलाई दुःख लाग्थेन?
दुःख त लाग्थ्यो, तर मैले बुझेको छु दुनियाँले जेसुकै भने पनि श्रीमान श्रीमतीको प्रेममा अरू सबै सम्बन्धको महत्त्व कम हुन्छ। हाम्रा बाले पनि हाम्री आमालाई साथ दिनुहुन्थ्यो, म पनि तेरी आमालाई साथ दिन्छु। उसको बानी जे जस्तो भए पनि उनै मेरो लागि सर्वप्रिय लाग्छ। तैँले पनि आफ्नो श्रीमतीलाई साथ दिनुपर्छ। यति कुरा चाहिँ भुल्नुहुन्न। आफूलाई जन्म दिने आमा बुवाप्रति छोराछोरीको केही न केही कर्तव्य हुन्छ, त्यसलाई ससम्मान निभाउनुपर्छ। अर्को कुरा, श्रीमतीलाई साथ दिनुपर्छ भन्दैमा आँखा चिम्लेर जे कुरामा पनि होमा हो मिलाउनु हुँदैन। सहीलाई सही र गलतलाई गलत भन्न सक्नुपर्छ। सधैँ बाबुआमा मात्रै गलत हुँदैनन्, कहिलेकाहीँ तँ पनि गलत हुन सक्छस्। यस्तो बेलामा तैँले सच्चिनुपर्छ। यदि तेरी श्रीमती गलत छ भने परिवार टुक्र्याउने, बिना कारण बाबुआमाबाट तँलाई अलग्याउन खोज्ने, सम्झाउँदा नसम्झिने, एक होरो जिद्दी गर्छ भने त्यस्तालाई छोड्न पनि सक्नुपर्छ।
फेरि मलाई झुटो बोल्नै आउँदैन। सत्य बोल्दा बुवाले तपाईँलाई गाली गर्नुहुन्छ जस्तै लाग्यो। त्यही भएर बरु तपाईँलाई कुरेरै बस्छु, तपाईँ आएपछि सँगै जाने भनेर बसेको।
निकै बेर लगायो त, घरमा कोही थिएनन् कि कसो?
होइन, हामी नै गाउँ डुल्दै डुल्दै अबेला पुग्यौँ, त्यही भएर फर्किन ढिला भयो। तपाईँ आत्तिनु भयो होला है?
कस्तो ढिपी गर्नु भएको? मैले अघि यत्तिकै तपाईँसँग बिहे गर्दैछु भनेर झुट बोलेकी हो। तपाईँ त साँच्चीकै सम्झेर म माथि हक जताउन थाल्नुभयो क्या हो? म बच्चा होइन, आफ्नो ख्याल आफै गर्न सक्छु।
बिचरा, बिना कारण म उसँग रिसाएँ। कति धेरै चित्त दुखाउनु भयो होला। फेरि पनि मेरो लागि भनेर अबेरसम्म बाहिरै पर्खेर बस्नुभयो।
सिर्जना मिसले किन सरी भन्नुभएको होला? म के भनेर जवाफ लेखुँ? अघि पनि मैले बोल्न नजानेर खिसी गर्नुभयो। किन सरी भनेको बुझ्दै नबुझी कसरी रिप्लाई गर्नु?
कस्तो मान्छे होला, सरी भनेपछि रिप्लाई त गर्नुपर्छ नि। कतै सुतिसकेर पो हो कि? भर्खर त 9 बज्दैछ, यति छिटै त पक्कै नसुत्नु पर्ने।
यहाँको यहीँ फोन गर्दा पनि नराम्रो सोच्नुहुन्छ होला।
तर यहाँ बस्न थालेको हप्ता दिन पनि भएको छैन। राति फोन गरेकै न्युमा मेरो नियत खराब रहेछ भनेर घरबाट निकाल्न पो मेरो परीक्षा लिन खोज्नु भएको हो कि?
फोन नै गरेर सरी त कसरी भनौँ? फेरि त्यति धेरै ठुलो कुरा पनि होइन। यति जाबो कुराको लागि राति राति फोन गरेँ भनेर उल्टै मेरो चरित्रमाथि शङ्का गर्नुभयो भने? ए म पनि के के सोचेँ कि उसलाई केही मतलब छैन होला। मन भएको भए त आफै रिप्लाई गरिहाल्नुहुन्थ्यो नि।
मैले पनि के सोचेको होला, उहाँलाई मेरो कुनै मतलबै छैन होला, मलाई मात्रै किन छटपटी भएको? हामी केटा मान्छेलाई केटीले मुसुक्क हाँसेर thank you भनेकै भरमा यसै मक्ख परेर चाहिने भन्दा बढी सोच्न पुग्छौँ। अहिले मलाई सबै कुरा किन जान्न पर्यो? के कुरा हो भोलि बिहान थाहा भइहाल्छ।